यो हामी सबैलाई थाहा भएको एउटा अल्जेब्राको फर्मुला हो, A cube minus B cube equals to A minus B into A square plus AB plus B square। यो भनेको के हो यसबारेमा उहाँले यो कुरा, यो मुसा पर्सियन हुनुहुन्थ्यो, उहाँले धेरै अल्जेब्रिक फर्मुलाहरू दिनुभयो। यो हामीलाई सबैजनालाई यो फर्मुला थाहा छ। यसको बारेमा मैले थोरै छलफल गर्छु कसरी बुझ्ने यस्ता खालका अल्जेब्रिक फर्मुलाहरूलाई भनेर, किनभने सबैको एउटा एउटा मिनिङ हुन्छ, हरेक सूत्रले केही कुरा बोलिरहेको हुन्छ, यसले के बोल्छ त्यसबारेमा हामी थोरै छोटो समयमा यो कुरा बुझ्ने प्रयास गर्छौँ। अब यो फर्मुला जुन छ त्यो फर्मुला मा ए क्युब भनेर क्युब नै भनिएको छ है, क्युब नै भनिएको छ। यसको मतलब यो क्युब हो, यो एउटा क्युब हो जसको साइड चाहिँ ए छ। त्यस्तै यो पनि अर्को क्युब हो, A cube minus B cube। अब दुईटा क्युब हामी परिकल्पना गरौँ, दुईटा क्युब हामी इमेजिन गरौँ। जस्तै एउटा क्युब ए क्युबको लागि मैले यहाँनिर एउटा क्युब बनाएँ, यो क्युबको साइड ए छ, अर्को साइड पनि ए, अर्को साइड पनि ए, त्यसैले यो एउटा क्युब भयो। अब ए क्युब माइनस बी क्युब भनेको दुईटा क्युबहरूको डिफरेन्स हो है, दुईटा क्युबको डिफरेन्स हो। त्यसैले अर्को क्युब पनि बनाउनु पर्यो। मैले अलिकति यसलाई सानो क्युब बनाएँ जसको साइड्स चाहिँ बी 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 छ। यसरी दुईटा क्युबको डिफरेन्स भनेको A cube minus B cube भयो। अब यो बराबर के हुँदो रहेछ भन्दाखेरि अब फर्मुला यस्तो खालको छ, यो फर्मुला हामी डेराइभ गर्छौँ, डेराइभ गर्नेतिर अहिले हामी जाँदैनौँ, बुझ्नेतिर जान्छौँ। यसमा A minus B times this छ। ए माइनस बी भनेको यसको साइड एउटा ठुलो क्युबको एउटा साइडको लेन्थ जति छ, अर्को सानो क्युबको अर्को साइडको लेन्थको डिफरेन्स भनेको यो थिकनेस हो। यो दुईटा क्युबको साइड्सहरूको बिचको डिफरेन्स, यसलाई तपाईँ थिकनेस भन्नुहोस् अथवा हाइट भन्नुहोस्, यो चाहिने डिफरेन्स इन वान डाइमेन्सन हो यो। त्यस्तै यसलाई अब हामीले बुझ्नको लागि हामी यसो गरौँ न, यो सानो क्युबलाई ठुलो क्युबको भित्रपट्टि एउटा कर्नरमा दुइटै क्युब टाँसिने गरी हामीले यसरी यसलाई राखौँ। यसरी राखिसकेपछि हामीलाई यहाँनिर थाहा छ, दुइटै साइडमा हामीले देखिने साइडमा हेऱ्यौँ भने यो ए भयो ठुलो क्युबको, बी भयो सानो क्युबको, यो डिफ्रेन्स जुन आउँछ नि त्यो चाहिँ नि ए माइनस बी हो है। यो माथि पनि डिफ्रेन्स ए माइनस बी हो, अर्को साइडमा पनि होला। त्यस्तै ए माइनस बी भनेको के हो त भन्दा दुईटा क्युबको डिफरेन्स हो। यहाँ हाम्रो फर्मुला के छ भने दुईटा क्युबको डिफरेन्स भनेको के हो भन्ने खालको छ। दुईटा क्युबको डिफरेन्स भनेको अब यो एउटा त थिकनेस भयो, अघि हामीले देखायौँ यहाँ क्युबमा यहाँ देखिया छ है। त्यस पछाडिको जुन एउटा फ्याक्टर छ नि, यो फ्याक्टर चाहिँ स्क्वायरमा छ। स्क्वायर भनेको एरिया हो। ए स्क्वायर भनेको यो क्युबको एउटा स्लाइस चाहिने एउटा एरियालाई, एउटा प्लेनलाई हामीले राख्यौँ भने चाहिँ त्यो भयो। सानो क्युबको चाहिँ नि यहाँ बी स्क्वायर भयो। यसको मतलब यिनीहरू चाहिँ के हो भने यिनीहरू वास्तवमा चाहिँ नि लेयर्ड क्रस सेक्सनहरू हो। यिनीहरू फुटप्रिन्ट भनेर भन्दा हुन्छ। यो चाहिँ क्युबको फुटप्रिन्ट हो, एउटा साइड हो, एउटा साइड भनेको त्यसको एरिया हो। यो चाहिँ यो ब्राकेटमा एरियाहरू छन्, तिनटै area, area plus area plus area हो। यहाँ चाहिँ नि थिकनेस छ है, एरिया इन्टु थिकनेस भइसकेपछि भल्युम हुन्छ। अल्टिमेटली यहाँ त भल्युमको डिफरेन्सको कुरा गरेको छ। त्यसैले हामीले अब यो अघि हामीले भने जस्तै यो चाहिँ नि ठुलो क्युबको एरिया भयो, एउटा सेक्सन भयो, त्यस्तै यो सानो क्युबको सेक्सन भयो, यो बी स्क्वायर भयो। बिचको पोर्सन चाहिँ के रहेछ भने नि, जस्तै यहाँनिर मैले देखाएँ नि एउटा सानो क्युबलाई भित्र राख्दाखेरि यो बाँकी रहेको यो माथिको पोर्सन छ नि यो साइडमा देखिएको, जसको एउटा साइड चाहिँ ए छ र अर्को साइड चाहिँ बी छ। यसो यो बाँकी रहेको सेक्सनको यो रेक्ट्याङ्गल सेक्सन रहेछ। यसरी यो तिनवटाले चाहिँ के बताउँछ भने सानो क्युबको एरिया, ठुलो क्युबको एरिया, त्यसपछि बिचमा चाहिँ त्यो सेक्सन, जुन सेक्सनमा एउटा साइड चाहिँ ठुलो क्युबको साइड छ भने अर्को साइड चाहिँ सानो क्युबको साइड छ। यसरी यो फ्याक्टरले चाहिँ यो तिनवटालाई सम गर भन्दो रहेछ, यो तिनवटालाई जोड भन्दो रहेछ, यो तिनवटालाई एकैतिर जोडेर राख भन्दो रहेछ। यो जोड्ने हो भने चाहिँ एउटा यल सेपको अलिकति चुच्चो निस्केको खालको सेपको बन्छ। यसलाई हामीले यतातिर ल्याएर म देखाउँछु त्यो। अब योलाई वास्तवमा यो तिनवटा कुरा चाहिँ अघि हामीले भनेकै कुरालाई यहाँनिर लेखेँ। यो चाहिँ this is the face of the original big cube, this is the face of the small cube, and this is a connecting or corner piece। यो कनेक्टिङ पिस हो है।
अब यो तिनवटालाई सम गर्नुपर्ने भयो। सम गर्न मात्रै पुगेन कि यो थिकनेसले मल्टिप्लाई पनि गर्नुपर्ने भयो। सम गरेर थिकनेसले मल्टिप्लाई गर्ने भनेको यसले कस्तो सेप दिन्छ भने यसले यल सेप भएको रेक्ट्याङ्गुलर प्रिजमको सेप दिन्छ, यस्तो टाइपको सेप दिन्छ। यसको मतलब के भयो भने ए क्युब माइनस बी क्युब, यो दुईटा क्युबको डिफरेन्स भनेको चाहिँ रेक्ट्याङ्गुलर प्रिजम हुँदो रहेछ, जुनको सेप चाहिँ यल सेप हुँदो रहेछ। यल सेपको यल जुन साइज छ, त्यस्तो साइज डिपेन्ड केमा गर्छ भने दुईटा क्युबको भोल्युमको डिफ्रेन्सेस कस्तो छ। त्यो दुईटा क्युबको भोल्युमको डिफ्रेन्सेस एकदमै थोरै छ, लगभग उस्तै उस्तै क्युब छन्, थोरै मात्रै डिफ्रेन्स छ भने थिकनेस पनि स्मल हुन्छ है। थिकनेस पनि स्मल हुन्छ, यल सेप पनि स्मल भएर आएको हुन्छ। बिग डिफ्रेन्स भयो भने यल चाहिँ प्रमिनेन्ट भएर आउँछ। यसको मतलब हामीले जोमेट्रिकली यसरी बुझ्न सकिँदो रहेछ अल्जेब्रिक फर्मुलाहरूलाई। यहाँ मैले लेखेँ, it is therefore algebra isn't just symbolic manipulation, it's a language for describing geometric and physical transformations. अब यो केसमा यो फर्मुलाले यसरी बोल्दो रहेछ, the formula A cube minus B cube equals to A minus B into A square plus AB plus B square physically demonstrates that the volume difference between two cubes can be rearranged into a single solid rectangular prism whose dimensions are A minus B, which is thickness, and the sum of three areas, which is the sections. Okay, so यसै गरी तपाईँहरूले अरू पनि फर्मुलाहरू जुन छ हामीले स्कुलमा सानो क्लासमा पढेको A square minus B square equals to A plus B into A minus B, A plus B whole square equals to A square plus twice A plus B square, A minus B whole square equals to A square plus two AB plus B square. यो सबैलाई हामीले यसरी जोमेट्रिकल रिप्रेजेन्टेसनको थ्रुबाट एक खालको कन्सेप्ट बनाउन सक्छौँ, जुन एकदमै जरुरी हुन्छ। फर्मुलालाई एज सच फर्मुला जस्तै मानेर मात्र हेर्नु हुँदैन, त्यसको फिजिकल ट्रान्सफर्मेसन अथवा जोमेट्रिकल रिप्रेजेन्टेसन फर्मुला हेर्ने बित्तिकै हामीलाई आउनुपर्ने हुन्छ, आउनुपर्ने जरुरी हुन्छ। त्यस्तै मैले अहिले कम यसलाई यहीँ सकाएँ र अर्को पटक यो सानो भिडियो डार्क इनर्जीमा, डार्क इनर्जी किन इम्पोर्टेन्ट छ त्यसमा म बोल्नेछु। र यो अरू पनि थुप्रै भिडियोहरू छन् जसको लागि चाहिँ यो क्युआरमा तपाईँहरूले स्क्यान गर्नुभयो भने अरू भिडियोमा जान सक्नुहुन्छ। Thank you.